विश्व अर्थतन्त्रको तुलनामा नेपालीको वृद्धिदर अधिक। नेपाल राष्ट्र बैंकको हालैको प्रतिवेदनअनुसार आर्थिक वर्ष २०८१-८२ मा नेपालको आर्थिक वृद्धिदर उपभोक्ताको मूल्यमा ४.६% पुग्ने अनुमान गरिएको छ, जुन विश्वको प्रक्षेपित २.८% भन्दा बढी हो। यद्यपि, नेपालमा औसत मुद्रास्फीति ४.७२% रहने अनुमान छ, जुन विश्वका विकसित र विकासोन्मुख राष्ट्रहरूको भन्दा बढी हो। नेपालको अर्थतन्त्रको आकार ६१ खर्ब ७ अर्ब रुपैयाँ र प्रतिव्यक्ति आय १,४९६ अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। कुल गार्हस्थ्य उत्पादनमा बागमती प्रदेशको हिस्सा सबैभन्दा धेरै ३६.३% छ। कृषि, उद्योग र सेवा क्षेत्रमा सुधारको अपेक्षासहित समग्र आर्थिक वृद्धिमा सकारात्मक प्रभाव पर्ने देखिन्छ।